देउरालीबाट उत्पन्न हुने थिएँ, म लामा हुने थिएँ, पढ्ने थिएँ। त्यो ज्ञान मसँग हिजो भगवान्ले नै दिएको थियो। मैले यो पुरा गर्नको दबाउनको लागि 1-2 वर्षदेखि योजना गरेको छ। यिनीहरूले ढाँट्दा आउँदैन, कति ढाँट्छ। एक दिन सत्यको विजय हुन्छ भनिदिए उसको आमा बाबुलाई नरुवा। उसको छोराले त भन्छ मेरो आमा बाबु धेरै रुयो होला, मेरो मामा माउली धेरै रुयो होला। जुन बेलामा म हराएँ त्यो मामा मामुलीलाई सराप पनि दिएको छु। त्यस्तै गरेर म सराप्नु त सरापे, सबैलाई त सराप दिनँ, सराप दिएकै छु। मलाई ज्ञान आएको मान्छे हो, मलाई सराप। म त यस्तो देवी देउरालीको रूप थिएँ। म हिजो पनि म यहीँ बस्दाखेरि पनि म देवी देउरालीको अङ्गको रूप हुँ। म देवी देउरालीबाट उत्पन्न हुने थिएँ, म लामा हुने थिएँ, पढ्ने थिएँ। त्यो ज्ञान मसँग हिजो भगवान्ले नै दिएको थियो। मैले यो पुरा गर्नको लागि नै म पुनः जन्म लिएर यिनीहरूको कोखमा जन्मेको। तर केही कुछ 1-2 वर्षदेखि यसको बच्चालाई प्लान गरेको थियो। यो भन्छ कुनै पक्राउ खायो भने भन्छ। यसलाई दबाउनको लागि 1-2 वर्षदेखि योजना गरेको छ। यिनीहरूले ढाँट्दा आउँदैन, कति ढाँट्छ। एक दिन सत्यको विजय हुन्छ, असत्यको विजय हुँदैन। गौतम बुद्ध तिनै अवतारी सातै अवतारी सोधिआए नि चिटी चा चिची चिची चा। सतयुगमा कलियुगमा लामा गुरु हो नि लामा लामेनी। सबैलाई ढाँटी थिएँ, सबैलाई मैले त्यो उल्टो देखाइदिएँ। कुनैलाई यहाँ गएको छु भनेर भनेकै छैन, अहिलेसम्म भेटेकै छैन।
बच्चा कोखमै आउँदाखेरि उहाँ लामा गुरु बन्ने, भगवान बन्ने उहाँको शक्ति थियो गुरुमा निर्भीकको।
1 2 3 4 5 6 7 7 अवतारको जन्म लिएर आएको,
उहाँले
14 अवतारे लामा लामा।
7 अवतारको जम्मा संसारभरिमा 1 2 3 जना छन्, सायद त्यतै खोज। 7 अवतारी लामा भनेको दले लामाको ब्याकग्राउन्ड र अवतारी लामाको सायद त्यसै भन्न सकिँदैन त्यो गणमा पनि
भनेपछि उहाँ अब उत्रेर आउँदा अवतारी लामा भएर आउनुहुन्छ।
अवतारी। यो मन्दिर यस्तो कडा मन्दिर हो, याद गर। यो संसारको गुरु, यो गोरु होइन, यो गुरु हो। प्रश्न लिन कसैसँग चाहँदैन। कसले भनेको कुन सुर्ता कलरमा बस्यो हरेक युटीमा हालेर हुन्छ। कुन माताले भनिया
सिसी क्यामेरामा देख्यो भन्छ त्यो
हावा सब हावा हो।
कुनै माता त जिब्रो निकालेर पनि निर्भीकलाई 3 दिनमा भेट्छु भनौँ।
यस्तो लेखेर बस्छु, यस्तो यहाँ हेर, यस्तो लेखेर यस्तो पढ्दैछु,
यो चाहिँ लामाको अक्षर उसले पढिरहेको छ अहिले। ल गुरु अन्तिम सेरगेम गरिदिनु होला निर्भीकको लागि, अनि कि निर्भीक घरमा आउन सक्छ।
यस्तो रह्यो। अब त मेरो आमा बाउ जति रुयो रुयो, अब सायद रुवाउँदिनँ होला। सायद समय मिले छिटै आउँछु, नमिले समय लाग्ला। आमा सबैलाई भनिदिए म आउँदैछु, अब समयसँगै भेट हुँदैछु। समय धेरै छैन, समयमै मलाई खोज, समयमै बाचा गर, कसैको विश्वास नगर, भगवान्प्रति विश्वास गर। अब यो मुलुकमा भगवानै छैन, यस्तोसम्म भइसक्यो जन्म दिने आमा, कि उसको छोरा नै भगवान हो र एक दिन आउँछ, यही आशा गर्छ गुरु।
आमा बुवाको अनुहार खुसी पार्छ भगवान्को रूप लिएर है गुरु।
अनि आउने, खुसी बनाउने, म आउँदैछु।
दर्शकवृन्द, हामी यति बेला यो निर्भीक तामाङको खोजीमा छौँ। आज हामीले पूर्ण लोकधाम गुरु र छाया लोकधाम गुरुको यो मन्दिरमा आएका थियौँ, दमकमा आएका थियौँ। उहाँले सबै कुरा भनिसक्नु भएको छ। बन्जाक्रीले पनि निर्भीकलाई नलगेको लगेको छैन भनिराख्नु भएको छ र उहाँलाई चाहिँ आफन्तैभित्रको मानिसहरूले, नजिकैको मानिसहरूले, नजिकै पर्ने मान्छेहरूले चाहिँ उहाँलाई निर्भीकलाई भनेको चाहिँ झापाको चाहिँ सिरान पर्छ, बाहुनडाँगीदेखि माथि माथि जङ्गलै जङ्गल हुँदै हुँदै इन्डियाको बोर्डर कटाएको, सिक्किम गान्तोकतिर रहेको, हिमाली भेगतिर रहेको भनेर पूर्ण गुरुले भनिसक्नु भएको छ। हामीले निरभिक तामाङलाई सकुशल चाहिँ भेटाएर उहाँको आमा सम्झना र बुवा विजयलाई हामीले हस्तान्तरण गर्न पाऊँ र उहाँको परिवारलाई हामीले जिम्मा दिन पाऊँ, त्यसैमा हामी चाहिँ धेरै खुसी हुन्थ्यौँ। हामी निरभिक तामाङको खोजी कार्यमा छौँ। यो अन्तिम भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण लाखौँ दर्शकहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ भने आजको हाम्रो गुरु पूर्ण लोक्तम गुरु र गुरुआमा छाया लोक्तमलाई विशेष धन्यवाद दिँदै र यो मन्दिर परिवारलाई र मन्दिर परिवारका सम्पूर्ण माताजीहरूलाई पिताजीहरूलाई सबैलाई धन्यवाद दिँदै आजको यो अन्तिम भिडियोबाट, यो दमकबाट, यो मन्दिरबाट, पूर्ण लोक्तम र छाया लोक्तमको यो मन्दिरबाट हामी बिदा हुन लागिरहेका छौँ।
सुन सजत्र बिदाबारीमा देवी देउराली, सुन मतरीमा जन्म लियौ र सुनै बाबा आउन बाबा नानी बाबा आउन बाबा आऊ। जन्म आमा रही ल्यायो बाबा रही ल्यायो र मनुष्य चोलामा जन्म लियो र सुन भगवती। के आउँदैन त, के भेट्दैन त? बाबा गौतम बुद्ध गुरु के को लागि बुद्ध भइस? बाबा मनुष्य चोलामा बाचा गरिर गुरुले सुन सजत्र देवी देउराली, सुन मनुष्य झोला जन्म लियो र बाबा आउन बाबा हाँस्दै आउन आमा मायो हो सो
दर्शकबिन, लाखौँ दर्शकहरूले भिडियो सामग्री हेरेर साथ दिनुभयो। आज हामी चाहिँ झापाको यो चाहिँ शिव सिद्ध देवी मन्दिरमा हामीले आएका थियौँ। यहाँ चाहिँ छाया लोक्तम गुरुआमा र सेती छायादेवी चाहिँ मन्दिरमा हामी आएका थियौँ र यहाँ गुरु चाहिँ पूर्ण लोक्तम हुनुहुन्थ्यो भने छाया लोक्तम हुनुहुन्थ्यो गुरुआमा। उहाँलाई विशेष धन्यवाद हामी दिन्छौँ। र विशेष गरेर हाम्रो होल युनिट चाहिँ यहाँ किन आयौँ भन्दाखेरि निरभिक तामाङको हजुरबा हजुरआमाले, उहाँको चाहिँ मावली हजुरबा हजुरआमाले हामीलाई चाहिँ बिरु सर प्लिज धामी जैसी झाँक्री के के सक्नुहुन्छ लगाइदिनुहोस्, हामीसँग आर्थिक अवस्था कमजोर छ, हाम्रो चाहिँ नाति खोजिदिनुहोस् भनेपछि हामीले यो निरन्तर फलोअपमा छौँ। निर्भीकलाई हामीले भेटाउने कोसिस गरिरहेका छौँ। निर्भीकको जोखाना हेर्दाखेरि धेरै कुराहरू आएको छ र यहाँका गुरुलाई पनि निर्भीकले रुवाउनु भएको छ। निर्भीकको आत्मा बोलेको छ गुरुको आत्माबाट। यो यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ र विशेष गरेर चाहिँ गुरु पूर्ण लोक्तम र गुरुआमा छाया लोक्तमलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर चाहिँ निरभिक तामाङ हराइरहेको अवस्थामा लाखौँ दर्शकहरूले हेरेर साथ दिनु भइरहेको छ। हामीले भिडियोमा निर्भिकको फोटो पनि राखिदिएका छौँ। निर्भिकलाई देख्नुहुने सम्पूर्ण महानुभावहरूले नजिकैको प्रहरी कार्यालयमा जानकारी गराइदिनु होला र हाम्रो मिडियाको फोन नम्बर पनि हामीले राखिदिएका छौँ भिडियोको चाहिँ डिस्क्रिप्सनमा। त्यहाँ गएर पनि मेरो फोन नम्बरमा डाइरेक्ट कल गरेर यहाँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यहाँहरूलाई हामीले यही भन्न चाहन्छौँ र कार्यक्रमको अन्तिममा लाखौँ दर्शकले भिडियो सामग्री हेरेर साथ दिनुभयो र यहाँहरूको कमेन्टप्रति हामी कृतज्ञता छौँ। यहाँहरूले गर्नुभएको राम्रो कुराहरू, राम्रो विचारहरू यहाँहरूले राख्नुभएको छ। धेरै धामी जैसी हामीले हेरायौँ, लामा लमेनी हेरायौँ, सबैको फरक फरक कुरा आयो, धेरैले हेराउनु भयो। यो विषयमा हामी चाहिँ धेरै गम्भीर भयौँ। राज्यको चाहिँ जर्नलिस्टहरू भयो, उहाँको आफ्ना आफन्तहरू सबै गम्भीर भएर चाहिँ हामीले खोजी तलासी गऱ्यौँ। घरि झाँक्रीकोमा गयौँ, घरि माताकोमा गयौँ। धेरैले भन्नुभयो, माताहरूले 3 दिनमा भेटिन्छ, 3 महिनामा भेटिन्छ भन्नुभयो, तर भेट्न सकिएन। आज हामी 4 महिना पुगेर चाहिँ ठ्याक्कै आज चाहिँ हामी यहाँ गुरुकोमा आएका छौँ। चाहिँ 4 महिना पुगेर चाहिँ यो जेठको 25 गते 4 महिना पुरा पुगेर 30, 31, 32 भनेपछि 4 महिना 2 दिन 3 दिनको बादमा हामी आएका थियौँ। गुरुलाई हामीले अगाडि धेरै अगाडि पनि भेट्ने अठोट गरेका थियौँ। हामीले यहाँ आयौँ, गुरुले भन्नुभएको छ बनझाक्रीले निर्भीकलाई लगेको छैन, निर्भीकलाई मान्छेले लगेको छ, इन्डिया कटाएको छ भन्नुभएको छ। र विशेष गरेर आज हामीलाई निरभिक तामाङ खोज्न सहयोग गर्नुहुने गुरुलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।